नेपालीहरू अब त्यही त हो नि सर, जहाँ गए पनि इमान्दारी हुन्छन्, खासै त्यस्तो नराम्रो। एउटा नेपालीको कमजोरी भनेको रक्सी खाने, अरू भनेको काममा गएपछि दिलो ज्यान दिएर काम गर्छन् होइन, मेहनती छन्, डिसिप्लिन छ।
ओके,
अब एउटा आउँछ 150 गेट तिर्छ एउटा भिसाको, अर्को आउँछ 200 गेट तिर्छ, अर्को आउँछ 250 तिर्छ।
त्यो नेपाली नेपाली बिच खेलिरहेछन्।
नेपाली नेपाली अस्वस्थ प्रतिस्पर्धा भनेकै त्यही त हो नि होइन। राम्रै कमाइ हुन्थ्यो। अब अहिले चाहिँ नेपालीहरू धेरै र अस्वस्थ प्रतिस्पर्धा। नेपालबाट श्रमिक आएपछि पुलिस रिपोर्ट लिएर हामी एमबीसीमा जान्छौँ, किनकि पुलिस रिपोर्टमा स्ट्याम्प हानेपछि बल्ल अकामा लाग्ने हो, भिसा लाग्ने हो।
ओके, हजुर,
हो, लेडिजको पनि त्यही केस गर्ने अथवा रेकर्ड राख्नु पर्ने कमसेकम होइन। म वेटरमा आउने मेरो सुरुबाटै मान्छेले प्लान गर्नु पऱ्यो कि म के हुने हो त, म सुरुबाटै सेक्युरिटी गार्ड हुन्छु भन्दा थिएँ, म त्यो अनुसारले तालिम लिएँ होइन।
ओके।
जस्तै अब वेटरले वेटरको गर्नु पऱ्यो, जुन आफू काममा जुनले लक्ष्य राखेको छ त्यो काममा आफू एटलिस्ट बेसिक नलेज हुनु पऱ्यो र ल्याङ्ग्वेज हुनु पऱ्यो अनि डिसिप्लिन अनुशासन।
दर्शक महानुभाव नमस्कार, हामी यतिखेर कुवेतमा छौँ। मसँग स्क्रिनमा हुनुहुन्छ होमनाथ गिरी। उहाँ एनआरएन एनसिसी कुवेतका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी जब होल्डर, केही कम्पनीका म्यानेजिङ डाइरेक्टर, विशेष गरी कुवेतमा अलिकति हाई स्किल्ड वर्करको रूपमा पनि काम गर्दै हुनुहुन्छ र 2004मा कुवेत आएको व्यक्तित्व हुनुहुन्छ पोखराबाट र नेपालमा व्यवसायको दृष्टिकोणले शैक्षिक क्षेत्रमा व्यवसाय छ, बोर्डिङ स्कुल सञ्चालक पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you sir, धन्यवाद।
म स्टार्टिङमा जाउँ, हजुरको घर पोखरा, पोखराबाट धेरै अगाडि 21 वर्ष अगाडि कुवेत आउनुभयो।
हजुर सर, हजुर हजुर।
सुरुवातमा तपाईँ कुन पद कुन पेसामा आउनुभएको थियो कुवेत?
म सुरुमा सेक्युरिटी गार्डको रूपमा कुवेत आएको 2004मा।
के चेन्जेस छ सर कुवेतको त्यतिखेर र आजको परिस्थितिमा?
हजुर, अब अहिले नेपालीहरू एकदमै जता पनि नेपाली धेरै हुनुहुन्छ नेपालीहरू होइन। त्यो बेलामा नेपालीको सङ्ख्या थोरै थियो यहाँ र नेपाली व्यावसायिकहरू पनि हुनुहुन्थेन।
ओके
अहिले चाहिँ नेपाली व्यावसायिक पनि हुनुहुन्छ र धेरै नेपालीहरू पनि हुनुहुन्छ।
ओके। अब तपाईँ आफै पनि कुवेतमा लामो समय बस्दै गर्दाखेरि नेपालीहरूको स्थितिलाई निहाल्दै गर्दाखेरि त्यतिखेरको नेपालीको अवस्था र अहिलेको अवस्थालाई चाहिँ कसरी बुझ्नुहुन्छ?
त्यति बेलाको मलाई त अहिलेभन्दा पहिलाकै त्यो बेलाकै व्यवस्था राम्रो लाग्छ, किन भन्दा सीमित नेपालीहरू थिए होइन, अनि राम्रै पोस्टमा र सेलेरी त्यो बेलामा पनि थोरै सेलेरी भने पनि जुन नेपालको जुन रेट दर छ त्यसको कारणले राम्रै कमाइ हुन्थ्यो। अब अहिले चाहिँ नेपालीहरू धेरै र अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ नेगेटिभ बढी भयो।
ओके, नेगेटिभ बढी भयो।
अस्वस्थ प्रतिस्पर्धाले गर्दा अहिलेको पलभन्दा त त्यो पहिलाका तिनै दिनहरू ठिक थिए, राम्रो थियो। त्यति बेला अब यो टिकटकदेखि लिएर फेसबुक केही पनि हुन्थेन, साथीभाइ भेट हुने, बल खेल्ने, घुम्ने, गफ गर्ने हुन्थ्यो। अब अहिले त
अहिले नोटिस गर्ने समस्या धेरै भयो, किनकि तत्कालै कसैलाई केही समस्या पऱ्यो भने तत्कालै तपाईँले हेर्न मिल्छ होइन, अनुभूति गर्न मिल्छ।
अहिले चाहिँ समस्या। हजुर हजुर हजुर, त्यति सजिलो थिएन त्यति।
त्यतिखेर अब त्यति सजिलो थिएन संसार।
अब अहिले चाहिँ यो अहिले टेक्नोलोजीले गर्दा फेरि धेरै सजिलो भएको छ र समस्या पनि धेरै छ फेरि है।
ओके, अब एकदमै तपाईँ आफै एनआरएनमा जोडिएर काम गर्नुभएको छ, सो एउटा पदीय जिम्मेवारीको हिसाबले हेर्दै गर्दा, नेपालीसँग कनेक्टिभिटीको हिसाबले हेर्दै गर्दाखेरि वरिष्ठ उपाध्यक्ष एउटा अध्यक्षकै लाइनमा गएको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हजुर
एनआरएनको गतिविधि कुवेतमा विशेष गरी कति सकारात्मक गर्न सक्नु भएको छ, तपाईँहरूले कति भूमिका खेलेर काम गर्न सक्नु भएको छ लाग्छ?
हजुर हजुर। होइन, एनआरएनए त अब तपाईँलाई थाहै छ, एमबिसी पछाडिको होइन, जुनसुकै देशमा पनि एनआरएनए नै हो मेन सङ्गठन।
हजुर,
अरू विभिन्न भातृ सङ्गठनहरू जति जे भए पनि त्यो मेन भनेको एनआरएनए नै हो। अब एनआरएनए भएपछि त धेरै सजिलो छ नि। अब कोरोना टाइममा हामी एनआरएनएको टिमले जो जहाँ खाना पाउने ठाउँ थिएन त्यहाँ लगेर खाना वितरण गरियो, जसलाई बस्ने ठाउँ थिएन हामीले उहाँलाई सेल्टरमा राखियो होइन, अनि उहाँहरूलाई नेपाल पठाउन टिकट नहुनेलाई टिकट उपलब्ध गराइयो।
ओके।
त्यही भएर एनआरएनएको भूमिका त अब धेरै।
त्यही त हामीले एनआरएनको भूमिकाको विषयवस्तुमा केही नेपालीहरूसँग क्रस चेक पनि गरेका थियौँ यहाँ आइसकेपछि।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ दूतावासले भन्दा धेरै काम चाहिँ एनआरएनले गरेको छ सर भन्नुभएको थियो, जस्तो कि पासपोर्ट बनाउने कुराहरूदेखि लिएर त्यो शिविरहरू सञ्चालन गर्ने कुरा, अनि ग्यादरिङ गर्ने कुरा, इन्टरटेनमेन्ट गराउने कुरा, त्यो पब्लिकलाई चाहिँ नि एकतामा बाँध्ने कुरा होइन।
हजुर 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 हो हो हजुर छ गराउने। अब हामीले त अब गेमहरूदेखि लिएर गोष्ठीहरू होइन सम्म भलिबल गराउँछौँ, फुटबल गराउँछौँ खेलकुदको जगतमा, अनि अब विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ।
ओके
जहाँ समस्या छ टिम पुगिहाल्छ, जता पनि छ ठुलो टिम छ जता पनि पुगिहाल्छ, सहयोग गर्न पछि पर्दैन।
ओके। अब यो लङ टाइमको तपाईँको बसाइ र तपाईँको यो देशको अनुभवको हिसाबले हेर्दै गर्दा नेपालीलाई यो देशमा सम्भावना तपाईँले के के देख्नु भएको छ, चुनौती के के देख्नु भएको छ?
चुनौती भनेको यो मेन यो रक्सी र यो नकारात्मक छ, जुवा तास रक्सी यो कुवेतमा एलाउड छैन होइन।
कुवेतले वर्जित गरेको कुरा।
कुवेतले वञ्चित गरेको कुरा मेन, यसबाट नेपालीहरू टाढा रहन पर्यो।
र जुन उद्देश्यले कुवेतमा आएको छ हामी त्यो उद्देश्यलाई फोकस गर्नु पर्यो।
भनेको कानुनी रूपमा यहाँको नीतिलाई हामी बर्खिलाप गरिरहेछौँ, एउटा विषय त्यो।
हजुर, धेरै धेरै जसो घटना, मेन घटना नै त्यही छ अहिले।
अनि अर्को विषय उठाउनै पर्ने विषयवस्तु जो चाहिँ कुवेतको समस्यालाई हेर्दै गर्दाखेरि झन्डै 40% कुवेतमा रहेका नेपालीहरूको समस्यालाई हेर्दै गर्दा जुन हाउसमेटको विषयवस्तु छ, कुवेतले अलाउड गरे पनि नेपालले अलाउड गर्दैन, यहाँ नेपाली हाउसमेट जाओस् भन्ने अलाउड गर्दैन, किनकि श्रम स्वीकृति दिँदैन।
हजुर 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 हजुर
त्यो अवस्थामा यहाँनिर कुवेतमा चाहिँ हजारौँको सङ्ख्यामा महिलाहरू आउनुभएको र दूतावासमा हामीले त्यहाँ गएर हेर्दाखेरि पनि डेली दर्जनभन्दा बढी चाहिँ हाउसमेटकै समस्यालाई दूतावासले समाधान गर्दैमा उसको दिनचर्या बितिरहेको परिवेशलाई कसरी हेर्नु भएको छ तपाईँले?
छ। हजुर हो, यस्तो सबै हाउसमेटहरू पनि नराम्रो छ पनि भन्न मिल्दैन। मेन यदि हाउसमेटलाई राम्रोसँग गर्ने हो भने, यसलाई राम्रोसित प्रक्रिया पुऱ्याएर ल्याउने हो भने हाउसमेटमा बाहिर काम गर्नभन्दा हाउसमेटमा, किनकि बाहिर 80 केडीमा, 75 केडीमा, 90 केडीमा आउँदा भन्दा त 120 केडीमा घरमा आयो भने फ्री फुड पनि भयो होइन, तर निःशुल्क पनि छ।
त्यो पनि निःशुल्क पनि छ,
तर त्यसलाई चाहिँ फेरि कानुनी रूपमा दायरामा समेट्न पर्यो, किनकि उसलाई सुत्ने टाइमको होइन ग्यारेन्टी हुनु पर्यो, खाने टाइम खानाको ग्यारेन्टी हुनु पर्यो।
व्यवस्थित हुनु पर्यो।
किनकि अब अहिले त 3 बजीसम्म बिहान काम गर्छन्, फेरि 6 बजी 7 बजी उठ्नु पऱ्यो, बच्चाहरूलाई फेरि रेडी गराउनु पऱ्यो होइन। अब कुवेतीहरू त सुतेर आउँछन्, सबै गर्ने हाउसमेटले हो, त्यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्नु पऱ्यो।
हजुर,
स्यालेरी दिएन भने स्यालेरी टाइममा दिलाउनु पऱ्यो होइन।
भने एउटा
त्यो एउटा हजुर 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 रेकर्ड हुनु पऱ्यो, एम्बेसी राज्यसँग हुनु पऱ्यो।
निश्चित मापदण्ड क्रिएट हुनु पर्यो, कुन महिला चाहिँ कुन घरमा काम गरिरहेछ भन्ने कुराको रेकर्ड राज्यसँग हुनु पर्यो होइन, दूतावाससँग हुनु पर्यो र भोलि कसैले म समस्या परेँ भन्दाखेरि वान क्लिकमा अथवा एनआरएन या जोसुकै पनि गएर त्यहाँ त्यो ठाउँमा गएर उद्धार गर्न सक्ने अवस्था हुनु पर्यो।
हजुर हो हो हजुर, त्यहाँ गएर हो बेला बेलामा कन्ट्याक्ट पनि गर्ने, रेन्डम चेक गर्ने होइन, फोन हान्ने, कमसेकम रेकर्डहरू राख्ने नि। जब आउँछ, जस्तै हामीले नेपालबाट श्रमिक आएपछि पुलिस रिपोर्ट लिएर हामी एम्बेसीमा जान्छौँ, किनकि पुलिस रिपोर्टमा स्ट्याम्प हानेपछि बल्ल अकामा लाग्ने हो, भिसा लाग्ने हो।
ओके, हजुर,
लेडिजको पनि त्यही केस गर्ने अथवा रेकर्ड राख्नु पर्ने कमसेकम, कसले अब लेडिज हाउसमेट डिमान्ड गर्यो होइन, अनि त्यस पछाडि उसको रेकर्ड राख्ने, कहिले काहीँ रेन्डम चेक गर्ने, किनकि उनीहरू डराउन पनि सक्छ, नभन्न पनि सक्छ, त्यो चाहिँ हुनु पऱ्यो, भेरिफाई हुनु।
भेरिफाई हुनु पर्यो। एनिवे, अब हामी व्यवस्थापनको विषयवस्तुलाई एउटा एउटा बाँधेर कुरा गर्दै गर्दाखेरि अब संस्थागत रूपमा जो आए, श्रम लिएर जो आए, उनीहरूको सवालमा चाहिँ कुवेतमा स्थिति जुन अघि भन्नुभएको विषयवस्तु एउटा दुईवटा पोइन्ट त अलरेडी गरिसक्नुभयो, जस्तो कि एउटा स्यालेरी भनेर ल्याउने, यहाँ ल्याएर त्योभन्दा कम स्यालेरी दिने जुन विषयवस्तु छ त्यो नेगेटिभ छ।
हजुर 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 हजुर।
त्यसलाई हाम्रो देशको सम्बन्धित निकाय, विशेष गरी कुवेतमा रहेको दूतावासले बढी ध्यान दिनुपर्ने।
त्यसमा फेरि वर्कर पनि अलिकति अब अहिलेको जमानामा होइन, अब वर्करहरू छन्, विभिन्न माध्यमहरू छन्।
ओके,
म यति स्यालेरी भनेर आएको होइन, जस्तै म 100 केडी भनेर आएछ भने 100 केडी त मैले पाउनु पऱ्यो नि त। कि तपाईँ एग्री भएर नआउनु, जुन एग्री भएर आउनु भएको छ कम्पनीले त्यो दिएको छ भने ठिक छ, यदि त्योभन्दा लेस दिएको छ भने त एमबिसीमा भन्न उहाँहरूले सक्नुहुन्छ, संस्थाहरूलाई भन्न सक्नुहुन्छ, विभिन्न संस्थाहरू छन् होइन, उहाँहरूले पनि त्यो भन्नु पऱ्यो म पीडित मात्रै भएँ भनेर भन।
जानु पर्यो।
अनि एमबिसीले जुन मागपत्र छ त्यो अनुसारले कारवाही गर्नु पऱ्यो।
अब फेसबुकमा लेखेर मात्रै पनि भएन, सम्बन्धित निकायमा जानु पर्यो, कम्प्लेन गर्नु पर्यो।
त्यही त भन्नु पऱ्यो, भन्नु पऱ्यो, सम्बन्धित निकायमा भन्नु पऱ्यो नि, फेसबुकमा मात्रै लेखेर नि भएन, हरेक कुराहरू फेसबुकमा मात्रै लेखिदिएँ अनि सकियो भनेर त भएन, फलोअप गर्नु।
अच्छा, एनआरएनको अहिलेको स्थितिलाई अलिकति तपाईँले जुन विवादहरू केही छ एनआरएनमा अथवा के छ, जस्तो अहिले दुई टुक्रा तिन टुक्रा त्यो एनआरएनको विषयवस्तु छ नि, जस्तो
हजुर हो, अहिलेसम्म त एक टुक्रै छ होइन यहाँ चाहिँ कुवेतमा।
यहाँ चाहिँ ओके,
अब हाम्रो उद्देश्य के भन्दा आइसिसी जेसुकै होस्, एनसिसी चाहिँ टुक्रिन हुँदैन, दुईवटा हुनु हुँदैन, एउटा हुनुपर्छ, मिलेर जाउँ भन्ने कुरो हामीहरूको होइन।
हजुर,
अब एउटा अहिले सचिवालय बद्री केसीको भनेको छ कोहीले, कोहीले चाहिँ अब अहिले फेरि अहिले अब अर्को महेश श्रेष्ठको भनिरहेको छ। हामी चाहिँ अहिलेसम्म दुईवटा हुने कुरामा यो तर्फ बाटो त गइराखेकै हो, अहिलेसम्म हुन दिएको थिएन हामीहरूले।
ओके,
अब पनि हामी साथीभाइ नै हुन्, उनीहरू पनि साथीभाइ हो, हामी पनि साथीभाइ नै, मिलेर जाउँ भनेर चाहिँ यो एकतामा हामी लागिरहेका छौँ।
एकता
यो आइसिसीको समस्याले तपाईँहरूलाई एनसिसीलाई कुनै प्रभाव पारेकै छैन?
पार्यो भने किन नपार्नु, अब आइसिसीको विवादले नै त यो हाम्रो यहाँ पनि फाटो ल्यायो। यदि आइसिसी सुरुमै त्यो नफाडिदिएको भए त एनसिसी त मिलेरै गइरहेको थियो, राम्रो थियो, एउटै थियो, हामी दुईवटा बन्यौँ भन्ने त त्यो बाटै थिएन। यो मेन जड नै आइसिसी हो।
यहाँ कुवेतको सफल व्यवसायी पनि हुनुहुन्छ, सँगै सामाजिक क्षेत्रमा विगत धेरै वर्षदेखि अग्रगामी भूमिकामा रहिरहनु भएको छ, सँगै एनआरएनका नि विभिन्न पदमा रहेर आफ्नो सफल कार्यकाल पुरा गरिसक्नु भएको छ।
हजुर हजुर
यहाँ अहिले अब वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ एनआरएन एनसिसी कुवेतको।
हजुर।
अबको यहाँको यात्रा चाहिँ कता हुन्छ?
अब मेरो पहिलो उद्देश्य भनेको त कसरी हुन्छ यिनीहरूलाई मिलाउनु पर्यो, जुन यो दुई टोली भएर गएको छौँ उहाँहरू हामी मिल्नु पर्यो।
हजुर,
अनि मिलेपछि अब साथीहरूले होइन, अब उद्देश्य त त्यही त हो नि, वरिष्ठ पछि आउने त अध्यक्ष नै हो होइन, स्वाभाविक कुरो हो। र जसले पनि अहिलेसम्म दुःख गरेर यहाँसम्म आइसकेपछि त्यो पोस्ट मलाई चाहिन्छ भन्ने पनि स्वाभाविक पनि भयो होइन, किनकि स्टेप स्टेप हुँदै यो यहाँसम्म आइएको छ, दुःख गरिएको छ, मिहिनेत गरिएको छ, फेरि त्यहाँ जाने पनि सहयोग गर्नको लागि नै जाने हो साथीभाइलाई। र साथीभाइले विश्वास गरेर ल ठिक छ हुन्छ भनेर विश्वास गर्नुभयो भने अबको लक्ष्य भनेको अध्यक्ष नै हो।
अब यहाँ अध्यक्षको प्रबल दावेदारी हुनुहुन्छ एनसिसी कुवेतको।
हजुर हजुर
यहाँले चाहिँ कस्ता कार्ययोजना गर्छु भन्ने लाग्छ? जस्तो कुवेतको अध्यक्ष हुनुभयो भने यहाँले के गर्छु जस्तो लाग्छ?
हजुर
अहिलेसम्म यहाँ धेरै पदमा रहिसक्नुभयो कुवेतको नि, तपाईँका केही त्यस्ता भावी योजनाहरू छन्?
हजुर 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 हजुर। त्यही त मेन भनेको त श्रमिककै हकहितको लागि हो होइन, एनआरएनए भनेकै श्रमिकको लागि हो है, श्रमिककै हकहितको लागि होस्, उहाँहरूलाई परेको समस्याहरू भयो कसरी सहयोग गर्ने, यदि एमबिसीले उहाँहरूलाई अब सहयोग गरेको छैन भने अब एमबिसीसँग हामीले सहकार्य गरेर कसरी राम्रो गर्न सकिन्छ होइन, र कुवेतमा गर्न पर्ने कार्यहरू के के, नगर्न पर्ने के के होइन, what to do what not to do भन्ने हुन्छ, त्यो बारेमा हामीहरूले कुवेतमा रहेका श्रमिकहरूलाई पनि जानकारी गराउनु पऱ्यो, अवगत गराउनु पऱ्यो त्यो बारेमा। त्यो नै हुन्। अब अरू त श्रमिकै समस्या हो, समस्या परेपछि उहाँहरूलाई कसरी हुन्छ हामीले चाहिँ सहुलियत प्रदान गर्नु पऱ्यो, मेन उद्देश्य।
यहाँ कुवेतमा तपाईँले देखेका नेपालीहरूका ठुला समस्याहरू चाहिँ के के होलान्? के के देख्नु भएको छ अहिलेसम्म? तपाईँ त सधैँ फिल्डमै हुनुहुन्छ।
एउटा त हजुर हजुर होइन, एउटा त जब यो सबैले भन्दै आएको त्यही छ होइन। अब हामीले 75 केडी स्यालेरी, यो न्यून स्यालेरी भन्छौँ। अब न्यून स्यालेरी मात्रै भनेर नि भएन फेरि, किनकि आफूसँग स्किल पनि हुनु पऱ्यो। अर्को कुरा यदि झुटै बोलेर लिएर आएको हो भने त नेपालबाट त कसैलाई केही भनाइ भएन होइन, नत्र भने जुन स्यालेरी उहाँलाई थाहा थियो त म 75 केडीमा आउँदैछु भन्ने उहाँलाई त थाहा थियो होला होइन, त्यो बारेमा त पहिल्यै बुझेर नआउनु पऱ्यो नि त। अब यहाँ आएर पनि म 75मा म खुसी भएर एग्रिमेन्ट भएर आउने, अनि फेरि यहाँ आएर म ओहो 75मा आएँ भनेर पछि तारा त भएन, आफू स्किलफुल हुनु पऱ्यो।
ओके, अब विषयवस्तुतिरै जस्तो कि अब यहाँ हामीले देखेको प्रत्यक्ष समस्या के देखियो भन्दाखेरि एउटै प्रोफेसन होइन, फरक देशको नागरिकलाई फरक तलब, नेपालीलाई फरक तलब।
हजुर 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 हजुर।
यो त देख्दाखेरि त यो त त्यति पोजिटिभ त लाग्दैन हामीलाई त।
देख्दा पोजिटिभ लाग्दैन, तर आफूमा फेरि क्वालिफिकेसन हुनु पऱ्यो नि।
त्यो त क्वालिफिकेसनमा के के तयारी हुनु पर्यो, नेपालले के गर्नु पर्यो त्यो?
अब हजुरले नै हजुर मेन भनेको ल्याङ्ग्वेज होइन, भाषा चाहिँ अब भाषामा अरबी पनि परेन, अब अहिले त कुवेतीहरू पनि इङ्ग्लिस बोल्छन् होइन, इङ्ग्लिस भए पनि एउटा ल्याङ्ग्वेज, अनपढै भए पनि कमसेकम ल्याङ्ग्वेज लिनुहोस्, basic English at least communication हुन गर्न सक्नु पऱ्यो, इङ्ग्लिस एउटा भयो।
ओके, भाषा राम्रो हुनु पर्यो।
अर्को सिप, अब म कुन काममा आउने हो त होइन, म वेटरमा आउने, मेरो सुरुबाटै मान्छेले प्लान गर्नु पऱ्यो कि म के हुने हो त, म सुरुबाटै सेक्युरिटी गार्ड हुन्छु भन्दा थिएँ, म त्यो अनुसारले तालिम लिएँ होइन।
ओके।
जस्तै अब वेटरले वेटरको गर्नु पऱ्यो, जुन आफू काममा जुनले लक्ष्य राखेको छ त्यो काममा आफू एटलिस्ट बेसिक नलेज हुनु पऱ्यो र ल्याङ्ग्वेज हुनु पऱ्यो, अनि डिसिप्लिन अनुशासन।
ओके।
किनकि म एकदम स्किलफुल छु, म ल्याङ्ग्वेज पनि राम्रो, तर मैले तपाईँलाई रेस्पेक्टै गर्दिनँ भने, मसँग डिसिप्लिन छैन भने कसैले पनि मन पराउँदैन, कहीँ पनि राख्दैन। त्यो तिनवटा चिजलाई चाहिँ म चाहिँ डिसिप्लिन, हार्डवर्क होइन, स्किल, ल्याङ्ग्वेज।
ओके, अब यो विषयसँगै जस्तो अस्वस्थ प्रतिस्पर्धा कुरा अघि अलिकति आइसकेका पनि छ।
हजुर हजुर हजुर
म्यानपावर व्यवसायीहरूले अस्वस्थ प्रतिस्पर्धा गर्दै गर्दाखेरि कुवेतमा स्थिति के छ भन्दाखेरि स्यालेरी घटाइदिने, त्यो ब्लाइन्ड हिसाबले, जस्तो कि तपाईँको अघि भन्नुभयो कोही क्यापेबल छ भने हो क्यापेबल हुनुपर्छ, क्यापेबल भए अनुसारको स्यालेरीको क्लेम गर्न पाउँछ, त्यो आफ्नो ठाउँमा पोजिटिभ छ।
हजुर हजुर हजुर
तर स्टार्टिङमा म्यानपावरले जोड्दैमा 75 केडी या 90 केडीको शर्तमा जोडिदिने अवस्था छ, जतिसुकै क्यापेबल भए पनि 120 केडीमै जोडिदिने अवस्था छ, जतिसुकै क्यापेबल भए पनि उसले त्यो आएर त्यो सम्झौता अनुसार काम गर्न पर्ने अवस्था छ, जतिसुकै क्यापेबल भए पनि।
हजुर हजुर पऱ्यो। हजुर हो हो
इङ्ग्लिस पर्फेक्ट छ, सिपमा ऊ खत्रै छ, तर पनि उसलाई ल्याउँदैमा तपाईँको सुरुवातमै 120 केडीमा ल्याएको छ भने त उसले 2 वर्ष 3 वर्ष त काम गर्नु पर्यो।
हजुर। 3 वर्ष मिनिमम 3 वर्ष त गर्नु पऱ्यो। तर फेरि यस्तो अब वर्करले पनि झुटै बोलेर ल्याएको छ भने त भिन्दै कुरा भयो, होइन भने त वर्करले म 120मा जाँदैछु, मेरो क्यापेसिटी 300 केजीको छ भने म 120मा किन आउने त होइन। झुटो बोलेर ल्यायो भने उसले पनि केही गर्न सकेन, आफ्नो ठाउँमा भयो। ऊ यहाँ आएपछि उसले चाहिँ सल्युसन गर्न सक्नु पऱ्यो।
होइन, मैले भन्न खोजेको कुरा जस्तो कि अरू देशको नागरिकले 200 केडी पाउँदै गर्दा ऊ बराबरकै क्यापेबिलिटी भएको नेपालीले 150 केडी पाउँदैछ भने त हामीले त्यो विषयवस्तु हेर्नु पर्यो नि।
हजुर हजुर हो, त्यो त हो, हेर्नु पऱ्यो एकदम अभियसली अभियस हो, सही हो, एकदम सही हो।
त्यो त म्यान पावरले अस्वस्थ प्रतिस्पर्धा गरेको एक्सेप्ट गर्नु पर्यो नि सर, पर्यो नि होइन? त्यो कारणले मैले
क्यापेबल छ भने त अनि अभियसली।
हो जस्तो कि दुईवटा म्यान पावर बिचको त्यो घोडा चढ्ने प्रवृत्ति भनौँ अझै मैले उदाहरण दिएको त्यहाँ त
यहाँ चाहिँ दुइटा मात्रै होइन सर, कस्तो छ भन्दा मेन हजुर मैले यस्तो जब अब नेपालमा फ्री भिसा फ्री टिकट भनेको छ नेपालको सरकारले हो, यो सबै मेन पावर मिलेर त्यसलाई लागू गर्नु न।
हो
जस्तै कसैले पनि म कमिसन तिर्दिनँ भन्नुभयो भने त त्यहीँ छ त सल्युसन।
ओके,
अब एउटा आउँछ 150 केटी तिर्छ एउटा भिसाको, अर्को आउँछ 200 केटी तिर्छ, अर्को आउँछ 250 केटी तिर्छ।
त्यो नेपाली नेपाली बिच खेलिरहेछन्।
नेपाली नेपाली अस्वस्थ प्रतिस्पर्धा भनेकै त्यही त हो नि होइन, अनहेल्दी कम्पिटिसन।
ओके,
त्यो किन गर्ने त? सबै मेन पावर व्यवसाय मिलेर ल हामी कमिसन नै तिर्दैनौँ भनेपछि त वर्कर त चाहियो हामीलाई त, होइन। अहिले मेरै कम्पनीमा लगभग 1300-1400 नेपाली हुनुहुन्छ मेरै अन्डरमा, नेपाली नै हो। उहाँहरूले पनि तिरेरै आउनुहुन्छ होइन, तर ल म तिर्दिनँ अथवा कमिसनै म तिर्दिनँ भन्यो भने त
यसमा चाहिँ नेपाली व्यवसायीसँग यहाँको रोजगारदाताको एक्सेस कति सजिलो छ?
यो त अब नेटवर्किङ बिजनेस हो, नेटवर्कबाटै हो। जस्तै उहाँ डाइरेक्ट उनीहरू बिचौलिया छ नि, किन नहुने, बिचौलिया नभई त्यहाँ पुग्नै गाह्रो हुन्छ।
त बिचको बिचौलिया छ कि छैन? छ।
कि त अब राम्रो कम्पनी हो भने उनीहरूले अब त्यो वेबसाइटबाट सर्च गरेर प्रोफाइल पठाएर काम पाउनु भिन्दै हो, नभए अब कुनै न कुनै बिचौलिया हुन्छ, बिचौलिया माध्यमबाटै आउने हो।
ओके।
त्यो फेरि महँगो बिचौलियामा नि छ नि, अब त एउटा आउँछ 200 भनिदिन्छ, अर्को आउँछ 250 भनिदिन्छ, अनि त्यही त हो नि।
बिचौलियामा पनि अस्वस्थ प्रतिस्पर्धालाई घटाउने।
बिचौलियाको कारणले अझ महँगो पर्न गएको छ।
ओके।
कुनै कुनै कम्पनीले लिँदैन कमिसन लिँदैन, तर के भन्छ बिचौलियाले चाहिँ कमिसन मागेछ भनिदिन्छ, उसले लिइदिन्छ, तिर्नु पऱ्यो मेन पावरले। अब मेन पावरले पनि खर्च गरेर बसिरहेको छ, काम गर्नु पऱ्यो होइन।
हजुर हजुर।
यो मार पर्ने भनेको वर्करलाई।
ओके। अब हामीले यो विषयवस्तु उठाउँदै गर्दाखेरि नेपालबाट आउने नेपाली कामदारहरू जो कुवेतमा हुनुहुन्छ, सम्भावना कति देख्नु भएको छ?
हजुर
यो जुन जागिरको अवसर, विशेष गरी रोजगारीमा आउनु भएको हुनाले जागिरको अवसर चाहिँ कुवेतमा कति छ?
हजुर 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 छ सर, कुवेतमा एकदम धेरै नै अवसर छ। कुवेतमा त अब अहिले त नेपालीहरू नै रोजगार दिने भइसक्यो यहाँ, धेरै नेपालीहरू नै होइन, व्यवसाय आफै भएर पहिलो कुरा।
व्यवसाय आफै भए।
दोस्रो कुरा नेपाली भनेपछि इज्जत छ होइन।
ओके।
अलमोस्ट हामीले चाहिँ फिलिपिन र नेपालको लुक्स लाइक पनि सेम सेम हुनाले नेपालीहरू पनि बढी हुन्छ।
के कारण नेपालीहरूको बढी इज्जत छ यहाँ?
नेपालीहरू अब त्यही त हो नि सर, जहाँ गए पनि इमान्दारी हुन्छन्, खासै त्यस्तो नराम्रो। एउटा नेपालीको कमजोरी भनेको रक्सी खाने, अरू भनेको काममा गएपछि दिलो ज्यान दिएर काम गर्छन् होइन, मेहनती छन्, डिसिप्लिन छ, अनुशासित छन् होइन, आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्छन्, मान्छेले मन पराउनु तिनै त हो नि।
ओके।
अनि काममा आए पछाडि राम्रो छ होइन, त्यो भयो। अर्को कुरा चाहिँ अब इन्डियाबाट मान्छेहरू आउनलाई चाहिँ इन्डियामा गम्का भन्ने एउटा मेडिकल सिस्टम हुन्छ, त्यो चाहिँ 2 महिना 3 महिना लाग्छ मान्छेहरू आउनु, ढिलो हुन्छ। नेपालबाट मान्छे चाँडै आउन सक्यो, वर्क कामदार जुन छ यो कम्पनीहरूले पनि चाँडै जहाँबाट आउँछ उनीहरूले पनि त्यसलाई फोकस गरेको हुन्छ। अब बङ्गलादेश पाकिस्तान त बन्द थियो, अहिले बल्ल चाहिँ खुल्दैछ खुल्नलाई, त्यही भएर नेपाललाई अवसर कुवेतमा धेरै छ, त्यही कारणले पनि धेरै भएको हामी नेपालीहरूलाई।
अब तपाईँको नजरमा नेपाली दूतावासले नेपाली कामदारप्रति, नेपाली समुदायप्रति कुवेतमा गरेर बसेर जुन निभाएको भूमिका त्यो कतिको पोजिटिभ देखिराख्नु भएको छ?
हजुर हजुर होइन, मलाई चाहिँ पोजिटिभ नै लाग्छ है। किन भन्दा अब त्यो डिमान्डको जुन जे जे छ होइन, त्यो त अब भिन्दै पार्ट भयो। तर एउटा कुनै पनि श्रमिकले दुःख पायो के छ भने हामीले पनि फोन गऱ्यौँ भने एनी टाइम जति बजे फोन गरे नि एमबिसीको हरेक सरहरूले फोन उठाउनुहुन्छ होइन।
एक्सेस छ।
हामी गए पछाडि चाहिँ उहाँहरूले होइन
तपाईँ वरिष्ठ उपाध्यक्ष भए हुनाले त्यस्तो सजिलो लाग्यो कि?
त्यो हुनसक्छ, किनकि अब कामदारले त हामीहरूलाई भन्नुहुन्छ कसैलाई के असर छ अथवा पासपोर्ट इमर्जेन्सी बनाउन पऱ्यो, पासपोर्ट हरायो के गर्ने, केही पनि समस्या छ भने कम्पनीले सेलेरी दिएन के भयो भने हामीलाई भन्नुभयो र हामीले एम्बेसीमा कुरा गऱ्यौँ भने उहाँहरूले चाहिँ नम्बर माग्नुहुन्छ र कम्युनिकेट गरेर हल चाहिँ गर्नुभएको छ।
जस्तो 1 लाखभन्दा बढी नेपाली अहिले कुवेतमा हुनुहुन्छ, विशेष गरी सामाजिक सुरक्षा कोष नेपालको एउटा प्याकेज अहिले स्टार्ट भएको छ।
हजुर हजुर हजुर
विदेशमा बस्ने नेपालीले 10 वर्ष काम गर्दाखेरि पनि जिरै अवस्थामा जाने, त्यो जति कमाए पनि त्यो कता कता उडाइदिने, व्यवस्थित नगरिदिने, जसले गर्दाखेरि जस्तो खुत्रुके फन्ड या कतै फिक्स डिपोजिट अथवा कतै सेयरतिर, सेयर मार्केटतिर लगानी अथवा कतै लगानी गर्नेले त त्यो केही व्यवस्थापन गरे पनि होलान्, तर हामीले त्यो बाटो देखाउन सकेनौँ।
हो हो हजुर हो हो हजुर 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 त्यो मात्रै त्योभन्दा नि मलाई फेरि कस्तो लाग्छ भन्दा सर, मेरो स्यालेरी 100 केडी मानौँ हो, अब मैले खानालाई 20-25 केडी मैले खाना राख्नै पऱ्यो, अनि भाइलाई भन, दिदीलाई भन, उसलाई भन, यसमा भन, उसमा भन, बिचरा त बचाउने अवस्थै आउँदैन क्या सर, बचाउने अवस्थै आउँदैन, सकिन्छ।
ओके। खर्च गर्दा गर्दै त्यही त, जसरी भाइलाई भन भनेर 10 केडी पठाउँदै गर्दा, मैले भन्न खोजेको कुरा, भाइलाई 10 केडी पठाउँदै गर्दा त्यही 10 केडी भनौँ न एसएसएफतिर राखिदिएको थियो अथवा फिक्स डिपोजिटतिर सबै राख्नु परेन, निश्चित 10 केडी 20 केडी मात्रै राखेको थियो र त्यो 12 महिनामा त इन्टु 12 इन्टु 10 हुन्छ, 10 वर्षमा इन्टु फेरि 10 पनि होला।
अनि सबैलाई त गर्नु पऱ्यो नि त। हजुर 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 हो हजुर 12 12 के 12
त्यो हिसाबले त कम्तीमा 2-4 लाख रुपियाँ त कतै न कतै त हुन्थ्यो होला नि त।
एकदम हो सर, त्यो गर्नु पनि पर्ने हो होइन, सबैलाई बचत गर्न रहर पनि हुन्छ, तर हामीले ठ्याक्कै सोचे जस्तो अब गोजीमा 10 केडी छ, ल घरमा समस्या पऱ्यो अथवा दिदीबहिनीलाई भन, भाइलाई भन, छिमेकी जसलाई पनि भनेपछि मागेपछि ल ठिकै छ नि त छ दिउँ भन्ने दिमागमा आइहाल्छ नेपालीको।
हजुर।
त्यो भएर पनि विदेशमा बस्नेहरूले चाहिँ सेभिङ गर्न नसक्नु भयो, किनकि जसको न्यून सेलेरी छ उहाँहरूलाई झनै गाह्रो छ।
ओके। त्यही त अलिकति अवेरनेसका कुराहरूमा तिमीले यदि महिनामा 50,000 कमाउँछौ भने 30,000 घरमा पठाऊ, होइन, 30,000 घरमा पठाऊ, 20,000 कतै ब्यालेन्स गर, जसले गर्दा तिम्रो भविष्यलाई त्यसले भोलिका लागि सकारात्मक हुनसक्छ भनेर एउटा हामीले
हजुर हजुर त्यो चाहिँ हामीले चाहिँ हो हजुर हो ओके भोलि हजुर हजुर हो हो राम्रो हजुर। त्यो हामीले साक्षात्कार चाहिँ त्यो उनीहरूलाई यो ज्ञान चाहिँ हो हो हुन्छ हो
गराउन सक्यौँ भने पक्कै पनि कन्ट्रिब्युट पोजिटिभ हुनसक्छ भन्न खोजेको। एसएसएफको कुरा गर्दै थिएँ म, सामाजिक सुरक्षा कोष, त्यसमा 2308 रुपियाँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ।
हजुर
स्टार्टिङमा गरिसकेपछि लङ टाइमसम्म रेगुलर प्रत्येक महिना गर्नुपर्ने हो, खासमा त्यो गरिराख्नु भएको छैन होइन।
ए हजुर छैन हजुर
अनि त्यो कुरामा चाहिँ एनआरएनले पनि भूमिका खेल्नुपर्छ भनेर चाहिँ भनिराखिएको अवस्था छ।
हजुर
यो देशमा रहेको दूतावासले पनि त्यो कुरामा अवेरनेस दिनुपर्छ भन्ने कुराहरू छ।
हो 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 हो
यसमा चाहिँ के छ, पब्लिकमा चेतना पुगेको छ कि छैन कुवेतमा?
छैन। यो बारेमा चाहिँ जस्तै हामीले श्रम गर्ने बेलामा सामाजिक व्यवस्था तिर्न पऱ्यो भनेर एक फेर चाहिँ तिरिन्छ, त्यस पछाडि चाहिँ त्यो बारेमा ज्ञान नै छैन, त्यो बारेमा धेरैलाई ज्ञान नै छैन, त्यो भएर पनि हो।
त्यो त बाध्यतै छ। ओके,
अब म आफैले तिरेको छैन महिना महिना पछि भनेपछि अब अरूको त झन् होइन के कुरा हुनुपर्छ।
होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने हो।
त्यो भयो भने सेभिङ एटलिस्ट त्यहाँ त सेभिङ छ भन्ने त भयो।
जस्तो नेपालबाट तपाईँको नेपाली कामदार आउँदाखेरि ओरिएन्टेसन्स, प्री ओरिएन्टेसन्स लिनुपर्छ, त्यहाँ चाहिँ एउटा एक खालको व्यथित छुट्टै छ, त्यहाँ पढाउँदै नपढाइकन पठाउने जुन समस्या छ त्यसले पनि यो सामाजिक सुरक्षा कोष के हो भन्ने कुरै थाहा छैन पहिलो कुरा, होइन।
हजुर हो हजुर हजुर छ हजुर त्यो पनि थाहा छैन, बेसिक नलेजहरू पनि थाहा नहुने भयो। विदेश आउने बित्तिकै के गर्ने, के गर्न हुने, के नगर्नु हुने, एयरपोर्टमा झरे पछाडि के गर्न हुने, के नगर्नु, त्यो बारेमा सिक्न पऱ्यो नि त।
जस्तो कि राजदूतावासमा हामीले कुरा गर्दै गर्दाखेरि सबभन्दा ठुलो समस्या नेपालीहरूको चाहिँ यो एक्सिडेन्ट हुने केस, यहाँ आएर ट्राफिक,
हजुर हो जुन बाइक डेलिभरी एक्चुअली यो चाहिँ खास यो डेलिभरी पनि यो जुन बाइक डेलिभरीमा आउँछ मान्छेहरू त्यसमा चाहिँ साह्रै नै डेन्जरै छ।
विशेष गरी डेथ केस चाहिँ कसरी कुवेतमा केमा बढी आइरहेछ सर?
बाइक डेलिभरी नै हो एउटा, अर्को हार्ट एट्याक।
Why heart attack किन हुनसक्छ यो?
त्यही त अब मान्छे बिचरा यो घाममा पनि काम गरेको हुन्छ, अनि धेरै सोचाइ हुन्छ, घरबाट टाढा छ, फ्यामिलीबाट टाढा छ, अनि व्यवहारको धेरै भयो, त्यही सोचाइ बढी भएको भएर अनि फेरि घाममा अनि एसीमा होइन त्यो ब्यालेन्स पनि भयो, तनाव अनि त्यो ब्यालेन्स, त्यो कारणले पनि अनब्यालेन्स।
त्यो ब्यालेन्स गर्न सक्छ, त्यो सबै हुनसक्छ। अन्तमा हामी विषयवस्तु टुङ्ग्याउँदै गर्दा तपाईँले केही कुरा भन्न खोज्नुभएको कुरा केही छ?
हजुर होइन केही छैन। तपाईँहरू यत्रो नेपालबाट दुःख गरेर यहाँ कुवेतसम्म हामीहरूको श्रमिकको बारेमा विषय बारेमा हामीहरू चासो लिएर तपाईँहरू यहाँसम्म आइदिनु भयो, बुझिदिनु भयो। राजदूतावासमा गएर पनि उहाँहरूलाई पनि कमसेकम ल है सहयोग गर्नुपर्छ नेपाली वर्करलाई भनेर उहाँलाई थाहा भए पनि होइन कहिलेकाहीँ रिफ्रेस गर्ने भनेर रिफ्रेस गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much समयको लागि।
हुन्छ, हस् हस्।